यति उत्कृष्ट र आकर्षक तरिकाले लेखिदिनु भयो, त्यसमा मिलो आर्ट सेवा र तपाईँलाई जो तपाईँ त्यहाँको प्रोभाइडर हुनुहुन्छ, व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा मादी नगरपालिका प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट र समग्रमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू र इन्टायर मादी नगरपालिका तर्फबाट यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जुन कला यहाँले देखाउनु भएको छ, तपाईँमा भएको जुन कला छ, त्यो कलालाई चाहिँ मादी नगरपालिकासँग साथमा पनि तपाईँले छोड्नु भएको छ। त्यो कुराहरू मादी नगरपालिकाले यहाँलाई हार्दिक आभार र उच्च मूल्याङ्कन गर्दछ।
सरको त घर कहाँ पो?
मेरो घर पाँचथरफेरी नगरपालिका 13 पर्ने।
ए, अहिले हाल मादी नगरपालिका।
अहिले हाल मादी नगरपालिकाको कम्प्युटर अपरेटरमा कार्यरत गरेको लगभग 8 वर्ष भयो।
8 वर्ष यही ठाउँमा बसिराख्नु भएछ
हजुर, यो ठाउँमा बसेको 8 वर्ष भयो।
हामी सब आउँदै हुन्छ।
हो?
बुढोले सबै खिचेर लाने भयो माथि नगरपालिका।
सम्झना स्वरूप हेर्नु पर्ने नि त।
तपाईँ
अहिले चाहिँ यसरी लेखियो। हेलो साथीहरू नमस्ते, म चाहिँ मादी नगरपालिका आएको पनि 2-3 दिन भयो र नगरपालिकामा म काम गर्दैछु। तपाईँहरूलाई काम गरेको भिडियो अनि यहाँ मैले के के काम गरेँ त्यो सबै देखाउने छु। भिडियो हेर्नुहोला, निकै रमाइलो हुनेछ तपाईँहरूलाई। म चाहिँ यसरी वालमा पेन्टिङ गर्दैछु र विभिन्न ठाउँहरूमा गरिसकेँ र यो चाहिँ अन्तिम काम हो र कसरी पेन्टिङ गरेको छु तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ यसरी लेखियो, नगर कार्यपालिकाको कार्यालय ओखरबोटे सङ्खुवासभा। र अझै पनि केही कामहरू बाँकी छ, तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ फाइनल्ली सकिएको छ बनाएर र यस्तो भएको छ, ल हेर्नुहोस्। र यहाँ बाहिर गरेको काम पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। निकै राम्रो बनेको छ। यहाँ चाहिँ एउटा सानो झन्डा, यहाँ चाहिँ एकदमै ठुलो लोगो बनाइराखेको छु, निकै राम्रो देखिएको छ। यो चाहिँ नमस्कार, यो मेयर साहबको नमस्कार, यो चाहिँ उपमेयर साहबको नमस्कार है साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ मादी नगरपालिकाको ठुलो बोर्ड, यो भयङ्कर ठुलो छ। तपाईँहरूलाई जुम गरेर पनि देखाउन गइरहेको छु। धेरै जोखिम थियो यो काम गर्दाखेरि, किनकि ठाउँ एकदमै अप्ठ्यारो, त्यस्तो सानो ठाउँमा त्यति हाइटमाथि काम गर्नु निकै गाह्रो भएको थियो मलाई, र पनि राम्रो बनेको छ। अब तपाईँहरूलाई म भित्री के के गरेँ त्यो पनि देखाउने छु। यसरी विभिन्न शाखाहरूको नाम लेख्दै यो चाहिँ माथिल्लो तला माथिल्लो फ्लोर जाने बाटो, जस्तै 6 नम्बरमा प्रशासन शाखा भनेको छ। तपाईँ प्रशासन शाखामा जानुहुन्छ भने 6 नम्बर याद गर्नुहोला, ढोकाको माथिपट्टि 6 नम्बर लेखिएको हुन्छ। सजिलो सेवाग्राहीलाई भनेर लेखिएको हो। त्यति सरसफाइ गर्दै हुन्छ, सक्नुभयो त? माथि मेयर उपमेयर साहबको पनि सिधाइदिनु भयो। त्यस्तै यहाँ हेर्नुहुन्छ नगर प्रमुखको कार्यकक्ष, यो चाहिँ 1 नम्बरमा छ, यो माथिल्लो फ्लोरमा, त्यो पनि तपाईँहरूलाई देखाउने छु। प्रमुख प्रशासकीय अधिकृत ज्यूको रुममा त्यसमा कस्तो भयो त यहाँको लोगो, त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ, यहाँ पनि लोगो तयार भएको छ। यहाँको प्रमुख प्रशासकीय अधिकृत चितमान जिमी सर हुनुहुन्छ। एकदम सुन्दर लोगो बनेको छ, ल हेर्नुहोस्।
त्यसै गरी म तपाईँहरूलाई माथिको काम पनि देखाउन गइरहेको छु। अहिले चाहिँ भने म टप फ्लोरमा आइपुगेको छु। यसरी महिला पुरुष शौचालय देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सभा हल। अब सभा हलमा मैले के के काम गरेँ त त्यो पनि हेरौँ है त। ल हेर्न सक्नुहुन्छ, सभा हल धेरै नै सुन्दर अनि आकर्षण देखिन्छ। यसरी सम्पूर्ण वालहरूमा लेखिएको छ। ल पढ्नु पनि होला। त्यसै गरी यहाँ पर नजिकै गएर देखाउँछु तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ। त्यसै गरी माथि बिमहरूमा पनि यसरी वरिपरि नै लेखिएको छ। ल हेर्नु, सभा हल यहाँको चाहिँ मादी नगरपालिकाको सभा हल यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोस् है त। ल हेर्नुहोस्, एकदम राम्रो राम्रो स्लोगनहरू लेखिएको छ। अनि त्यसै गरी यहाँ पनि एकदम सुन्दर आकर्षण लोगो बनाइदिएको छु। यो पनि धेरै राम्रो छ। यस्तो छ। सभा हलको दृश्य पनि हेर्नु भने निकै राम्रो छ। अनि पिल्लरमा हेर्नु होला दुईटा झन्डा माथिल्लो साइडबाट पनि देखिने, यता अगाडिबाट पनि देखिने। अब त्यसै गरी तपाईँहरूलाई अर्को ठाउँमा काम गरेको पनि देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ मेयर उपमेयरको प्रवेश द्वार पहिलो ढोका हो। यो चाहिँ प्रवेश ढोका। यसमा निशान साहबको लोगो, झन्डा अनि यो मादी नगरपालिकाको यो आधिकारिक नक्सा पनि बनाइएको छ। अब नगर उपप्रमुख, नगर प्रमुख, नगर प्रमुखको कार्यालय, यो चाहिँ अफिस। यहाँ पनि यस्तो लोगो मैले आर्ट गरिदिएको छु। कस्तो छ हेर्नुहोस् है। यहाँको नगर प्रमुख चाहिँ जीवन लिङथेप हुनुहुन्छ। अनि त्यसै गरी उपमेयरको अफिसमा पनि तपाईँलाई देखाउने छु। ल यो चाहिँ उपमेयरको कार्यकक्ष र यहाँ पनि एउटा सुन्दर लोगो बनाइदिएको छु। ल हेर्नुहोस् कस्तो देखिएको छ, कमेन्ट गर्नुहोला। उपप्रमुख चाहिँ सुनिता देवी भट्टराई दाहाल हुनुहुन्छ। हो सर नमस्ते,
ओहो नमस्कार नमस्कार।
के हो व्यस्त हुनुहुन्छ?
हल्का हल्का व्यस्त हो सर, के छ तपाईँको?
ल ठिक छ, होइन ठिकै छ मेरो पनि होइन। यो काम गरेको भिडियोहरू यसो बनाएको। उहाँ चाहिँ हाम्रो पदम सर, पदम बान्तावा सर। सरको त घर कहाँ पो?
मेरो घर पाँचथरफेदी नगरपालिकातिर हो अहिले।
ए अहिले हाल मादी नगरपालिका।
अहिले माथि नगरपालिकाको कम्प्युटर अपरेटरमा कार्यरत गरेको लगभग 8 वर्ष भयो।
8 वर्ष यही ठाउँमा बसिराख्नु भएको छ।
हजुर, म बसेको 8 वर्ष भयो।
जस तपाईँ त यहाँको स्थानीय भइसक्नु भएछ।
हजुर।
ल यहाँ हाम्रो सरहरू अघि आइसक्नु भएछ। मर्निङ है सरहरू। होइन आज हाकिम सर त आइसक्नु भएको छैन
हामी सब आउँदै हुनुहुन्छ।
हो?
बुढाले सबै खिचेर जाने भयो मादी नगरपालिका।
सम्झना स्वरूप हेर्नु पर्ने नि त। अब चाहिँ भने म टप फ्लोरमा जाँदैछु र छतबाट त्यो जुन नगरपालिकाको नाम लेखेको ठुलो बोर्ड जुन वाल देखाउन गइरहेको छु। यस्तो ठाउँमा यसरी लेखिएको छ यहाँ चाहिँ। हेर्नुहोस्, यो तलको लोगो पनि एकदमै ठुलो लोगो छ, धेरै टाढाबाट पनि देख्न सकिन्छ।
हेलो साथीहरू, अहिले चाहिँ मैले मादी नगरपालिकाको लेखन भित्ते आर्ट सम्पूर्ण कामहरू सकेर अब म चाहिँ घर फर्किन लागेको छु। र अहिले अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत ज्यू हाम्रो सरसँग पनि म एकचोटि मैले गरेको आर्टप्रति उहाँको धारणा कस्तो रहेछ त्यो पनि बुझौँ।
नमस्कार।
अनि तपाईँलाई मैले गरेको काम कस्तो लाग्यो, यो लोगोहरू कस्तो बनियो?
सबैभन्दा पहिले यहाँले मादी नगरपालिकाको भित्ते लेखनमा विभिन्न लोगो, जस्तै मिसन सापको लोगो, त्यसमा चाहिँ अन्य कुराहरू, अब हाम्रो अफिसको लोगो यति उत्कृष्ट र आकर्षक तरिकाले लेखिदिनु भयो। त्यसमा मिनो आर्ट सेवा र तपाईँलाई जो तपाईँ त्यहाँको प्रोभाइडर हुनुहुन्छ, व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा मादी नगरपालिका प्रमुख प्रशासक अधिकृतको तर्फबाट र समग्रमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू र इन्टायर मादी नगरपालिका तर्फबाट यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जुन कला यहाँले देखाउनु भएको छ, तपाईँमा भएको जुन कला छ, त्यो कलालाई चाहिँ मादी नगरपालिकासँग साथमा पनि तपाईँले छोड्नु भएको छ। त्यो कुराहरू मादी नगरपालिकाले यहाँलाई हार्दिक आभार र उच्च मूल्याङ्कन गर्दछ। आगामी दिनमा पनि यहाँसँग सहकार्य रहन्छ र मलाई जहाँसम्म लाग्छ यहाँको जुन हातमा सिप छ, जुन कला छ, त्यो कुराहरूलाई चाहिँ यसरी नै छर्दै जानुहोस्, यसरी नै एउटा अन्य ठाउँहरूमा पनि आफ्नो कलालाई देखाउँदै जानुहोस्। तपाईँको जुन एउटा कलाकारिताको जीवन छ त्यसमा उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने पनि हामी कामना गर्दछौँ। धन्यवाद।
हस् त सर, धन्यवाद। अब चाहिँ म जान्छु ल सर, फेरि फेरि काम पऱ्यो भने फेरि फेरि बोलाउनु होला। हस् त, धन्यवाद सरलाई पनि। ल।